तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुबै साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूका अधिकारमा गराउन मैले तिनीहरूलाई अगुवाई गर्नेछस्। तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। तेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए तापनि सफलता पाउनेछस्। आमेन। हालेलुया। जय मसीह एन्ड गुड इभिनिङ। कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ होला। यहोशू 1 अध्यायको 5, 6, 7 यहाँनिर परमेश्वरको वचनले स्पष्ट पार्नुहुन्छ कि तपाईँ र मेरो जीवनको लागि आजको दिनमा अनि परमेश्वरको वचनबाटको मिठो सन्देश तपाईँ र मलाई परमेश्वरले दिँदै हुनुहुन्छ। जब मोशाको मृत्यु भयो त्यसपछि अनि जसरी मोशाले इजरायलीहरूलाई नेतृत्व गरिरहेका थिए, इजरायलीहरूलाई डराइरहेका थिए परमेश्वरको अनुग्रहमा, तब मोशाको मृत्यु भइसकेपछि त्यो जिम्मेवारी, जुन जिम्मेवारी मोशालाई थियो त्यो जिम्मेवारी चाहिँ यहोशूलाई आउँदै गर्दा त्यो समयमा सायद यहोशू आफ्नो लिडर्स अगुवाको मृत्यु भइसकेपछि त्यत्रो इजरायलीहरूलाई कसरी नेतृत्व गर्ने, त्यत्रो इजरायलीहरूलाई कसरी हामीले ती इजरायलीहरूलाई कसरी अगाडि बढाउने भनेर धेरै चिन्ता र दुखित भएको समयमा यहोशू त्यो समयमा दुखित भएको अवस्थामा परमप्रभुले भन्नुहुन्छ कि तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुने छैन। जसरी म मोशासँग थिएँ त्यसरी नै म तसँग हुनेछु र तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन भनेर परमप्रभुले यहोशूलाई भन्नुभएको वचन यो दिनमा आज तपाईँ र मेरो लागि हो। सायद हुनसक्छ तपाईँ र म विभिन्न कारणवश दुखित रहौँला। तपाईँ र मैले गर्ने कार्यहरूमा हामी सफलता नमिलेको कारणले र आफन्तको या हरेक ती कारण विवश हामी निराशको समय बिताएर राखेका होला, निराशमा हामी बसिरहेका होला। तर परमप्रभु भन्नुहुन्छ, खुबै साहसी बन, नडरा, निराश नहो, म तसँग हुनेछु भनेर परमप्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। सायद हुनसक्छ हाम्रो जीवनमा निराशाका आउने कुराहरू, हामीलाई निराश बनाउने त्यस्ता विभिन्न कुराहरू छन् संसारमा हेर्दै गर्दा। ती संसारिक कुराहरूले हामीलाई, तपाईँ र मलाई निराश बनाएको होला। तर यो समयमा परमप्रभुको वचनले भन्नुहुन्छ कि जसरी म मोशासँग रहेँ त्यसरी नै म तसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन भनेर परमप्रभुको वचनले आज यस साँझको समयमा तपाईँ र मलाई भन्दै हुनुहुन्छ। तपाईँ र म निराशाको जीवन होइन, आशाको जीवन भन्नुपर्दछ। किनकि उहाँले भन्नुहुन्छ, बलियो र खुबै साहसी बन, किनकि मैले तिमीहरूलाई पिता पुर्खाहरूलाई दिन्छु भन्ने प्रतिज्ञा गरेको देश तिमीहरूका अधिकार गराउनको लागि मैले तँलाई तिनीहरूलाई अगुवाई गर्नको लागि तैँले त्यो अगुवाई गर्नेछस् भनेर परमेश्वरको वचन यहोशूलाई परमेश्वरले भन्दै गरेको यो वचन चाहिँ आज तपाईँ र मेरो लागि हो। हुनसक्छ तपाईँ र मैले विभिन्न कार्यमा मण्डलीमा छौँ, पास्टर सेवकाई गरिरहेका छौँ, लिडरसिप सेवकाई गरिरहेका छौँ, डिकन, एल्डर र सामान्य विश्वासी हामी सङ्गतिमा जाने आउने गरिरहेका छौँ होला। तर पनि हामी आफ्नो आफ्नो ठाउँमा एउटा लिडर्स छौँ, आफ्नो आफ्नो ठाउँमा एउटा अगुवाको भूमिका हामीले निर्वाह गर्दैछौँ। हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो एउटा अगुवाई काम गरिरहेका छौँ, लिडरसिप काम गरिरहेका छौँ। या पास्टर सेवकाई होस् या डिकन सेवकाई होस् या एल्डर सेवकाई होस् या लिडर्स अगुवाहरूको सेवकाई होस् या जवानको लिडर होस् या दिदीबहिनीको सङ्गतिका लिडर्सहरू हुन् या सामान्य विश्वासी, हामी हरेक व्यक्ति आफ्नो आफ्नो क्षेत्रको एउटा लिडर्सको रूपमा परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। अनि हामी घरको लिडर्स छौँ, अगुवाई छौँ, कम्पनीमा काम गर्छौँ, कम्पनीको लिडर्स भएर काम गरिरहेका छौँ होला, चर्चमा पास्टर सेवकाई गरिरहेका छौँ अनि सिनियर पास्टरको रूपमा हामीले काम गरिरहेका छौँ होला। जहाँ जस्तो अवस्थामा पनि तपाईँ र म एउटा परमेश्वरको अगुवाई गर्ने व्यक्ति, तपाईँ र मैले परमेश्वरको वचनलाई सिरोफर गरेर परमेश्वरको वचनलाई अरू सामुने बुझाउने र ती व्यक्तिहरूलाई जसले प्रभु येशूलाई पाएको छैन नि, ती व्यक्तिहरूलाई ख्रीष्ट येशूमा ल्याउने जिम्मेवारी र त्यो अगुवाई गर्ने अगुवा चाहिँ तपाईँ र म हुँ। र त्यसै कारणले तपाईँ र मलाई हुनसक्छ कुनै समयमा यही कारणवश हामी निराशा हौँला र कति समयमा हामी निराश भइरहेका हौँला, तर परमप्रभुको वचनले भन्नुहुन्छ खुबै बलियो र खुबै साहसी हो भनेर परमेश्वरले भन्नुहुन्छ। तपाईँ र म ख्रीष्ट येशू अर्थात् परमेश्वरमा बलियो साहसीको जीवन जिउनु चाहिँ आशिषित जीवन हो। त्यो समयमा त्यत्रो इजरायलीहरू थिए, लाखौँ इजरायलीहरू थिए त्यहाँनिर। अनि त्यो अगुवाई गर्ने मोसाको मृत्यु भयो र त्यो समयमा कस्तो बितेको थियो होला यहोशूलाई। साथीहरू काले पनि थिए, तर सबैभन्दा जिम्मेवारी त यहोशूलाई थपिएको थियो त्यहाँनिर। त्यो यहोशूलाई थपिँदै गर्दा उसलाई कति निराश भएको थियो होला, तर ऊ निराशको जीवन जिएन उसले। र ती निराश हुँदै हुँदा परमेश्वर आइकन उसलाई ढाडस दिनुभयो र परमेश्वर आइकन उसलाई एउटा आशा दिनुभयो, जुन आशा चाहिँ उहाँले भन्नुहुन्छ कि जसरी म मोसासँग थिएँ नि, म त्यसरी नै तँसँग हुनेछु भनेर उहाँले त्यो हजारौँ समय अगाडि त्यो प्रतिबद्धता गरेको कुराहरू उहाँले पुरा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ बलियो र खुबै साहसी बन, किनकि म तँसँग हुनेछु, तँलाई छोड्ने र तँलाई त्याग्ने छैन भनेर परमेश्वरले भन्नुभएको छ। तपाईँ र मलाई कहिल्यै पनि नत्याग्नु हुने, तपाईँ र मलाई कहिल्यै पनि नछोड्नु हुने परमप्रभुको राज्यको विस्तार गर्ने तपाईँ र म हुँ। उहाँले भन्नुहुन्छ बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर र वा देब्रेतिर नफर्कनु र त जहीँ गए तापनि सफलता पाउनेछस्। हालेलुया। तपाईँ र म चाहिँ सफलताको जीवन जिउने व्यक्ति हौँ, असफलता होइन। तपाईँ र म सफलताको जीवन जिउने व्यक्ति हौँ। यही कारणले जब यहोशू परमप्रभुको आज्ञाहरू पालन गरे, मोसाले जति कुरा सिकाएका थिए उनले आफ्नो अगुवालाई सिरोफर गरेर परमेश्वरको वचनमा रहेर उनी जब अगुवाई गरे नि इजरायलीहरूलाई, तब उनले ठुलो सफलता पाएका छन्, ठुलो सफलता पाएका छन्। उनले अन्तिममा भन्छन् कि उनले आफ्नो अन्तिम अवस्था हुँदै गर्दा उनले भन्दछन्, तिमीहरू जेसुकै गर, तिमीले कसको सेवा गर्ने जेसुकैको सेवा गर, तर म र मेरो घरानाले परमप्रभु सर्वशक्तिमान परमेश्वरको सेवा गर्छौँ भनेर त्यो प्रतिबद्धता गरेका थिए। उनको त्यो सङ्कल्पले गर्दा, उनको त्यो समर्पणताले गर्दामा, उनको त्यो एउटा समर्पणको जीवनले कारणले गर्दामा उनको परिवारहरू सधैँभरि परमप्रभुको सेवामा आबद्ध भएर उनको जीवन चाहिँ परमेश्वरमा लागेको थिए। कि तपाईँ र मैले यो समयमा हामी निराशा छौँ भने त्यो निराशाबाट फर्केर परमप्रभुको वचनलाई याद गरौँ कि उहाँले भन्नुहुन्छ खुबै साहसी र बलियो हो, त जहाँ गए तापनि तैँले सफलता पाउनेछस् भन्नुभएको छ, यदि परमप्रभुको व्यवस्थामा रह्यौँ भने। हालेलुया, हालेलुया। परमप्रभुको वचनले तपाईँ र मलाई भन्नुहुन्छ, यदि परमेश्वरको व्यवस्थामा रह्यौँ भने तपाईँ र मैले सफलताको जीवन जिउँछौँ। जहाँ जान्छौँ, जहाँ रहन्छौँ, हामी एउटा सफलताको जीवन जिउने परमेश्वरको जन हौँ। अनि तपाईँ र मैले हरेक ठाउँमा आफ्नो आफ्नो लिडर्सहरूको कामहरू निर्वाह गरिरहेका छौँ। हामी यो नसोचौँ कि पास्टर अगुवा मात्रै लिडर हुन्, हामी त केही पनि होइन नसोचौँ। तपाईँ हरेक कुरामा तपाईँ परमेश्वरको राज्यको प्रचार गर्ने व्यक्ति हुनुहुन्छ। त्यसै कारण तपाईँले एउटा अगुवाको काम गर्दै हुनुहुन्छ, लिडर्सको काम गर्दै हुनुहुन्छ। र निराशाको समयमा परमप्रभुले भनेको वचनलाई जब याद गर्छौँ नि, तब तपाईँ र मैले सफलताको जीवन जिउँछौँ। जसरी यहोशू कहाँ परमप्रभु आउनुभयो, यहोशूलाई परमप्रभुले भन्नुभयो, त्यसरी नै यो वचन आज तपाईँ र मलाई हो कि तपाईँ र मलाई पनि परमेश्वरले भन्नुहुन्छ, खुबै साहसी हो, नडरा, निराश नहो, म तसँग छु, तेरो साथमा म छु भनेर परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। यदि परमेश्वरको वचनलाई हामीले पालन गरेका छौँ, उहाँको वचन अनुसारको जीवन जिएका छौँ भने तपाईँ र म सफलताको जीवन जिउनेछौँ। आमेन। परमप्रभुले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिउन्। जय मसीह।